पोहोर पनि आएको थिएँ, अनि 3 महिना एक दिन पनि नछुटाएर मसँगै राखेँ। अहिले त देखेकै छैन, कति रोएर हिँड्नु। मेरो छोरीलाई मात्रै पाउने बस त्यही भन्छु।
आदरणीय दर्शक महानुभावहरू, यी चेलीको पीडा, म एकदमै विक्षिप्त छु। चाहेर पनि केही गर्न सक्ने हामीसँग अवस्था छैन, किनकि सम्बन्धित निकायको ध्यानआकर्षण होस् यो विषयमा। नरोइकन भनिदिनु, नरोई भनिदिनु। तपाईँ आफ्नो हक अधिकार खोज्नको लागि को कुन निकायसम्म पुग्नुभयो थोरै बताइदिनु न दर्शक महानुभावलाई। नरोई बताइदिनुहोस्, नरोइकन बताइदिनु, कहाँ कहाँ जानुभयो भन्नुहोस् त।
म त अनि 24 न्युजमा गएँ रवि दाईकोमा, अनि उहाँहरूले अनि अहिले त हामीले गर्दैन, माइती नेपाल जानु बहिनी भनेर भन्नुभयो। अनि माइती नेपालमा गएँ हिजो, अनि माइती नेपालबाट पनि अनि बुढा झिकाउनु पर्छ, हामीले त झिकाउन सक्दैनौँ जापान भएको मान्छेलाई, आफै झिकाऊ भनेर भने। म त न्यायको लागि पो लडेको नि।
नरुनु तपाईँ नरुनु, आफूले आफूलाई सम्हाल्नु।
उहाँहरूले त्यसो भन्नुहुन्छ, म कसरी गर्नु, मैले न्याय पाउनु
तपाईँको लागि, तपाईँलाई न्याय दिलाउनको लागि हामी पनि आफ्नो क्षेत्रबाट लाग्नेछौँ बहिनी। अनि तपाईँ न्युज 24मा जानुभयो, हाम्रो रवि लामिछानेजीले के लाइभ पनि प्रसारण गर्नुभयो?
गर्नु भएन।
उहाँले चाहिँ माइती नेपाल जानुहोस्, हामीले अहिले यस्तो हेर्दैनौँ भन्नुभयो।
उहाँले पठाउनु भयो। हजुर,
अनि तपाईँ माइती नेपाल जानुभयो, त्यस पछाडि हामीले यो विदेशमा भएको मान्छेलाई केही गर्न सक्दैनौँ भन्ने जवाफ आयो।
गर्न सक्दैनौँ, आफै बोलाउनुहोस्, हामीले बोलाउने गरेको छैन, आफै बोलाउनुहोस् भन्नुभयो। अनि रुँदै फर्केको। अब कहाँ जानु, मलाई बिहा दर्ता पनि गरेको छैन,
तपाईँ त्यहाँ जापानमा हुँदै जब तपाईँको भिसा सकियो त्यस पछाडि म नेपाल जाँदिनँ, तपाईँले मलाई अहिले नेपाल पठाउने हो भने के को लागि बोलाउनु भएको थियो भनेर तपाईँले भन्नु भएन उहाँलाई?
मार्ने धम्की दियो। अनि त्यही भएर बलक गरेर बसेको। अब जान्छु आफ्नै देश, अर्काको देशमा त यसरी मार्छ भनेर आएको
अनि अहिले यहाँ नेपाल आएपछि पनि उहाँले त्यस्तरी धम्क्याउनु त भएको छैन?
छैन।
सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, फेसबुकहरू अथवा केही चलाउनुहुन्छ उहाँले?
मैले बलक चलाउँछ होला, म त त्यस्तो उमा छैन उसको। अनि त्यस्तो भएर आएको। अनि
अनि अहिले तपाईँको छोरी कहाँ छिन् त? 12 वर्षको छोरी छन् भनेर भन्नुभएको थियो।
छोरी कहाँ छ थाहा छैन,
यहीँ नेपालमै छन् कि जापानमा?
नेपालमै छ। यहीँ मैले पढाइराखेको थिएँ, पहिलाको बोर्डिङमा छैन। अनि टिपेर लग्यो, लुगाहरू पनि यहीँ छ। त्यो नानीको मार्ने धम्की नै थियो पहिल्यैदेखि।
को बिचरा।
अब मलाई मार्यो भने त मार्छ नै एक दिन त। अब
तपाईँ नआत्तिनुहोस्, मान्छे मार्नको लागि त्यति सजिलो छैन। कुकुर मारे जस्तो होइन है, मान्छे भनेको मान्छे हो, मान्छेले मान्छेलाई मार्न सक्दैन। अब तपाईँ दिनदिनै मिडियामा छाइरहनु भएको छ, तपाईँका अन्तर्वार्ताहरू तपाईँको श्रीमानले पनि पक्कै हेरिरहनु भएको होला।
लोकगीत गाउन पर्दा अब मनमा त पिर परिराखेको छैन, के गाऊँ, बिमा दिदीको गाउँछु।
हुन्छ,
हे किन प्रभु देऊ नि यो दुःख हो, देऊ नि यो दुःख हो, कहिले पनि भएन मन ढुक्क हो, मन रुन्छ धर्केर, जता जान्छु आँसु छेकिन्छ हो, यी आँसु बर्सेर।
नमस्कार।
स्कट नेपाल अनलाइन टिभीमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग एकजना यस्ती पीडित नेपाली चेली हुनुहुन्छ जो 6 वर्ष जापान बस्नुभयो अनि उहाँको श्रीमानले उहाँलाई वास्ता नगर्ने, कुटपिट गर्ने लगायत उहाँको भिसा समाप्त भइसकेपछि भिसाको लागि समेत पनि अप्लाई नगरेर उहाँ भर्खरै मात्र नेपाल फर्किनु भएको छ। बागलुङकी चेली हुनुहुन्छ रेखा थापा मगर। आजको भलाकुसारी उहाँसँग हामी गर्दैछौँ। स्वागत छ रेखाजी तपाईँलाई स्कट नेपाल.कममा।
हजुर, धन्यवाद हजुरलाई पनि। अब के गर्नु, यस्तै दुःख पाएर आयो जापानदेखि पनि।
तपाईँ कसरी जापान जानुभयो अनि त्यस पछाडि त्यहाँ के के भोग्नुभयो तपाईँको श्रीमानबाट, सरसर्ती बताइदिनुहोस् न।
जापान त बुढाले नै लानुभएको, अनि पछि आएर यस्तो गरे कि छुरी हान्ने गर्यो, 3 पटक छुरी हाने मलाई। अनि बुहारीसँग लागेर बुहारी मैले उसले गरेर खाला भनेर झिकाएँ भाइ बुहारीलाई जापान। अनि बुहारी त झन् दुश्मन भएर आयो। अहिले मेरो जिन्दगी बर्बाद बनाइदियो उसले।
बुहारी भनेको कसको बुहारी? तपाईँको बुहारी कि तपाईँको श्रीमानको?
हजुर होइन, मेरो आफ्नै भाइ बुहारी। भाइलाई बोलाएँ जापान, अनि त्यसपछि फेरि बुहारीलाई बोलाएँ। अनि लास्टमा अनि बुढासँग लागेर मलाई नै छुरी हान्ने गर्यो। अनि म त के गर्नु, अनि कति भागेँ कि। अनि मगर सङ्घहरूले पनि सहयोग गर्नुभयो। अनि कति म त
किन तपाईँलाई तपाईँको श्रीमानले छुरी हान्नेसम्ममा पुग्नुभयो त? तपाईँहरूको के कुरामा द्वन्द्व थियो?
मेरो त केही कुरा पनि थिएन होइन। म अब गीत गाउँछु, गाउने हो, कलाकार भएपछि बोलाउनुहुन्छ होइन। जापानमा कलाकारको पनि खाँचो छ, त्यही भएर बोलाउनुहुन्थ्यो। अनि बोलाउँदाखेरि उसले आँखा लाउने कि त्यहाँदेखि गाउन जान पनि नदिने होइन। अनि त्यतिमै त्यस्तो भएको।
तपाईँलाई चाहिँ आयोजकहरूले काहीँ कार्यक्रम हुँदाखेरि बोलाउँदा अनि गीत गाउन जाँदा चाहिँ उहाँले तपाईँलाई गाली गर्नुहुन्थ्यो अथवा कुटपिट गर्नुहुन्थ्यो।
हजुर हजुर, कुटपिट गर्ने। अनि अब 3 वर्षसम्मको सबै पैसा खाइदियो होइन मेरो। अनि त्यहाँपछि फेरि मैले अब त मैले राख्नुपर्छ, मेरो छोरी छ कसले पाल्छ र, मैले दुःख गर्न आएको, अलिअलि 2-4 पैसा सँगालेर राख्नुपर्छ भनेर अनि उसलाई मैले एटिएम कार्ड दिँदैन भनेर भनेको थिएँ। अनि त्यसको बारेमा नि उसले पैसा दिँदैन अब भनेर उसले न्यु खोजिराख्ने के जहिले त्यस्तो गर्ने। अनि पछि त धेरै भयो छुरी हान्ने, जहिले पटक पटक छुरी हान्यो। अनि म भागेँ, रित्तै खुट्टा भागेँ। अनि बल्ल बाँचेको, नभए त मार्थ्यो, उहीँ कोठामै मार्थ्यो।
अनि 6 वर्षसम्म जापान बस्नुभयो, तपाईँको महिनावारी तलब कति थियो?
महिनावारी तलब मैले 2,20,000 2 लाख खान्थेँ जापानकै।
त्यो पैसा सबै उहाँले नै खानुभयो, अहिले तपाईँसँग केही पनि छैन।
मसँग त केही पनि छैन। अनि मसँग नेपाल आउने पनि थिएन।
अनि श्रीमानसँग तपाईँ नेपाल आइकन सम्पर्क भएको छ कि छैन त? तपाईँले आफ्नो हकहितको लागि के गर्दै हुनुहुन्छ, कहाँ कहाँ जानुभयो?
म त
नरोइकन भनिदिनु, नरोई भनिदिनु। तपाईँ आफ्नो हक अधिकार खोज्नको लागि कुन कुन निकायसम्म पुग्नुभयो थोरै बताइदिनु न दर्शक महानुभावलाई। नरोई बताइदिनुहोस्, नरोइकन बताइदिनु, कहाँ कहाँ जानुभयो भन्नुहोस् त।
अनि 24 न्युजमा गएँ रवि दाईकोमा। अनि उहाँहरूले अनि अहिले त हामीले गर्दैन, माइती नेपाल जानु बहिनी भनेर भन्नुभयो। अनि माइती नेपालमा गएँ हिजो। अनि माइती नेपालबाट पनि अनि बुढा झिकाउनु पर्छ, हामीले त झिकाउन सक्दैनौँ जापान भएको मान्छेलाई, आफै झिकाऊ भनेर भने।
म त न्यायको लागि पो लडेको नि।
नरुनु तपाईँ नरुनु, आफूले आफूलाई सम्हाल्नु।
उहाँहरूले त्यसो भन्नुहुन्छ, कसरी गर्नु? मैले न्याय पाउनु
तपाईँको लागि, तपाईँलाई न्याय दिलाउनको लागि हामी पनि आफ्नो क्षेत्रबाट लाग्नेछौँ बहिनी। अनि तपाईँ न्युज 24 मा जानुभयो, हाम्रो रवि लामिछानेजीले के लाइभ पनि प्रसारण गर्नुभयो?
गर्नु भएन।
उहाँले चाहिँ माइती नेपाल जानुहोस्, हामीले अहिले यस्तो हेर्दैनौँ भन्नुभयो।
उहाँले पठाउनु भयो। हजुर,
अनि तपाईँ माइती नेपाल जानुभयो, त्यस पछाडि हामीले यो विदेशमा भएको मान्छेलाई केही गर्न सक्दैनौँ भन्ने जवाफ आयो।
गर्दैन सक्दैनौँ, आफै बोलाउनुहोस्, हामीले बोलाउने गरेको छैन, आफै बोलाउनुहोस् भन्नुभयो। अनि रुँदै फर्केको। अब कहाँ जानु, मलाई बिहा दर्ता पनि गरेको छैन, छोरी छ, छोरीलाई पनि देख्न पाएको छैन। अनि
तपाईँ बिहा दर्ता पनि गरेको छैन भन्नुहुन्छ, अनि जापान जानुभयो तपाईँकै श्रीमानसँग भनेपछि पेपर म्यारिज पनि नगरिकन कसरी जापानसम्म पुग्नुभयो?
उसले नै लगेको हो, अब कसरी लग्यो है, उसले नै लगेको।
जापान पुगिसकेपछि कति समयसम्म चाहिँ उहाँसँग राम्रो सम्बन्ध थियो?
समयसम्म भन्दा त अब गएर राम्रै भएको थियो कि अहिले होस् 8 महिना भयो यस्तो भएको। बुहारी जब मैले बुहारी लगेँ जापानमा, बुहारीले अब बुहारीसँग लागेर मेरो आँखा मुखले देख्दा देख्दै लगेको ऊ बुहारीले होइन भन्छ अरे, सत्य कुरा हो है, म मेरो बाबा आमा कसम, एउटा छोरी कसम, त्यसरी लगेको हो। म कामबाट आउँछु भन्दा त 2 बजे होइन कोठामा केही बसिराखेको, अनि मलाई मार्ने तयारीमा रहेछ। पहिला दिन छुरी हान्यो, अर्को दिन त्यसरी बुहारी र बुढाको सल्लाह रहेछ भागेर जाने। अनि म बाहिरबाट चुक्कुल चापी खोलेँ होइन, अनि उनीहरूले भित्रबाट तान्छ कि, अनि मैले फेरि बाहिरबाट तान्छु होइन, किन यस्तो गरेको होला मेरो कोठामा भनेर भनेको त। अनि कोठामा पस्दा पस्न पनि दिएन, छुरीले फेरि हान्न खोज्यो। अनि म भागेँ। अनि पुलिसलाई बोलाउँछु भनेको त एम्बुलेन्सलाई बोलाएछु, जापानिज एम्बुलेन्सलाई। अनि उनीहरू भाग्यो कि, म पनि पछि पछि गएँ एकीसम्म। अनि उल्टै ढुङ्गाले पो हान्छ, अनि मलाई रन्डी भालु भनेर अनि हान्छ। अनि बुहारीको सुटकेस बुढाले समाएर गयो, अनि बुहारीले चाहिँ उसकै झोला समाएर गयो। अनि त्यस्तो भयो,
अनि तपाईँ त्यहाँ जापानमा हुँदै जब तपाईँको भिसा सकियो त्यस पछाडि म नेपाल जाँदिनँ, तपाईँले मलाई अहिले नेपाल पठाउने हो भने के को लागि बोलाउनु भएको थियो भनेर तपाईँले भन्नु भएन उहाँलाई?
मार्ने धम्की दियो। अनि त्यही भएर बलक गरेर बसेको, अब जान्छु आफ्नै देश, अर्काको देशमा त यसरी मार्छ भने भनेर आएको।
अनि अहिले यहाँ नेपाल आएपछि पनि उहाँले त्यस्तरी धम्क्याउनु त भएको छैन?
छैन, मैले बलक
सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, फेसबुकहरू अथवा केही चलाउनुहुन्छ उहाँले?
चलाउँछ होला, म त त्यस्तो उमा छैन उसको। अनि त्यस्तो भएर आएको। अनि
अनि अहिले तपाईँको छोरी कहाँ कहाँ छिन् त? 12 वर्षको छोरी छन् भनेर भन्नुभएको थियो।
छोरी कहाँ छ थाहा छैन,
यहीँ नेपालमै छन् कि जापानमा?
नेपालमै छ। यी मैले पढाइराखेको थिएँ, पहिलाको बोर्डिङमा छैन। अनि टिपेर लग्यो, लुगाहरू पनि यहीँ छ त्यो नानीको, बिचरा किन त्यस्तो रहेछ बाउ भनेर भन्दै हुनुहुन्थ्यो। अनि
अनि उहाँको घर त तपाईँलाई थाहा होला नि, उहाँको घर कहाँ हो तपाईँको श्रीमानको?
यहीँ धुम्बराई हो।
धुम्बराई। अनि त्यहाँ घरसम्म जानु भएन छोरीलाई खोज्नको लागि?
मलाई त अब लगेको छैन, अब भर्खर बिहा गर्ने बेला 2 दिन जति राख्यो। अनि
2 दिन चाहिँ कहाँ राख्नुभयो उहाँले?
उहीँ घरमा। अनि सासू ससुरा राम्रो हुनुहुन्छ, सासूले बस्न दिनु भएन। अनि मार्ने धम्की नै थियो पहिल्यैदेखि। अब मलाई मार्यो भने त मार्छ नै एक दिन त। अब
तपाईँ नआत्तिनुहोस्, मान्छे मार्नको लागि त्यति सजिलो छैन, कुकुर मारे जस्तो होइन है। मान्छे भनेको मान्छे हो, मान्छेले मान्छेलाई मार्न सक्दैन। अब तपाईँ दिनदिनै मिडियामा छाइरहनु भएको छ, तपाईँका अन्तर्वार्ताहरू तपाईँको श्रीमानले पनि पक्कै हेरिरहनु भएको होला र सम्बन्धित निकायको पनि ध्यानआकर्षण हुनेछ भन्ने कुरामा हामी पनि आशावादी छौँ।
हजुर,
र अहिले अब तपाईँको छोरीसँग पनि भेट भएको छैन, छोरी तपाईँ आफ्नै साथमा राख्न चाहनुहुन्छ या भेट्न मात्रै चाहनुहुन्छ?
म आफ्नै साथमा राख्छु छोरीलाई। अब उसले पनि बिहा गरेको छ, अर्को छ, अनि मेरो छोरीलाई त कहाँ राम्रो गर्छ र होइन, आमा जस्तो ठुलो त कसैको पनि हुँदैन। म आफै राख्छु मेरो नानीलाई।
अनि छोरी मान्नुहुन्छ तपाईँसँग बस्न? बाबालाई बढी माया गर्नुहुन्छ कि तपाईँलाई?
मलाई नै माया गर्छ गर्न त। पोहोर पनि आएको थिएँ, अनि 3 महिना एक दिन पनि नछुटाएर मसँगै राखेँ। अहिले त देखेकै छैन, कति रोएर हिँड्नु। मेरो छोरीलाई मात्रै पाउने बस त्यही भन्छु।
आदरणीय दर्शक महानुभावहरू, यी चेलीको पीडा म एकदमै विक्षिप्तित छु। चाहेर पनि केही गर्न सक्ने हामीसँग अवस्था छैन, किनकि सम्बन्धित निकायको ध्यानआकर्षण होस् यो विषयमा। साँच्चै नै यी रेखा थापा मगर दोषी हुन् या त उनका श्रीमान दोषी हुन्, त्यो भने अब आगामी दिनले पक्कै पनि देखाउनेछ। हामी अहिले रेखा थापा मगरको एकलौटी कुरालाई मात्रै सुनेर यसै भन्न सक्ने अवस्थामा छैनौँ, तर पनि एउटी चेली यसरी बलिनधारा आँसु झार्दै जब भक्कानिन्छिन् भने पक्कै पनि उनीभित्र अनवरत हजारौं पीडाहरू त छ, सहजै हामीले अनुमान लगाउन सकिन्छ। स्कटनेपाल.com हेरेर बसिरहनुभएका हाम्रा तमाम तमाम दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मैले मेरो आफ्नो छोरी होइन, अहिलेसम्म हुर्काएँ पढाएँ। म छोरीलाई मेरो साथमा लिन चाहन्छु अनि छोरीको जन्मदर्ताहरू अनि त्यही गर्न चाहन्छु। र मेरो 3 वर्षको तलब 50-60 लाख रुपियाँ मैले दुःख गरेको बुढाले खाइदियो होइन, त्यो मलाई त्यो नै दिन दियोस्, त्यही हो। मैले उसको सम्पत्तिमा पनि मैले मागेको छैन, मेरो दुःख गरेको पैसा मलाई चाहिन्छ 50-60 लाख रुपियाँ, त्यही नै हो।
तपाईँ त एक कुशल गायिका पनि हुनुहुन्छ, कार्यक्रम हुँदी पनि जापानमा हिँडे भनेर भन्नुभयो होइन, तपाईँका एल्बमहरू पनि छन्।
हजुर,
हाम्रा दर्शक महानुभावहरूलाई जाँदा जाँदै तपाईँले गीत सुनाउनु पर्यो भने कुन गीत सुनाउनुहुन्छ, एउटा सुनाइदिनुहोस् न।
मेरो गीत त धेरै आइसकेको छ होइन, पप गीत पनि गाएको छु अनि सालैजो, अब मेरो आफ्नै पप गीत आउँदैछ यो महिनाको लास्टमा
कुनै एउटा लोकगीत, अलि राम्रो लोकगीत सुनाइदिनुहोस्।
लोकगीत। लोकगीत गाउनु पर्दा अब मनमा त पिर परिराखेको छ होइन, के गाऊँ, बिमा दिदीको गाउँछु।
हुन्छ,
हे किन प्रभु देउनी यो दुःख हो, देउनी यो दुःख हो, कहिले पनि भएन मन ढुक्क हो, मन रुन्छ धर्केर, जता जान्छु आँसु छेकिन्छ हो, यी आँसु बर्सेर। यति नै हो। मेरो घाँटी सुकेको छ, धेरै मिडियाले नि बोलाउनु भएको थियो, बोल्दा बोल्दा धेरै सुकेको छ, घाँटी सुकेछ।
एकदम राम्रो गीत गाउनुभयो, हामी पनि एकदम खुसी भयौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि मन पराउनु भयो हामीलाई लागेको छ। आदरणीय दर्शक महानुभावहरू, यो पीडा तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। म दुखीको कुराहरू अब धेरै दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुनेछ होइन, कति दुःख हुन्छ विदेशमा गएर। अहिले मलाई प्यारालाइस होला जस्तो भएको छ होइन, 2 वर्ष भयो, त्यति हात पनि चल्दैन, औषधि त खाइराखेको छु, पोहोरदेखि नै खाएको, सन्चो नै भएको छैन अहिले मलाई। खै कसरी हो अब, त्यही हो। अब बुढाले अब मलाई सम्पत्ति नदिए पनि मेरो 3 वर्षको तलब दियोस्। अब त्यति दुःख गरेको म आफै अब गाउँछु, अनि आफू मैले गाउन पाउने हक अधिकार छ होइन, म बाहिर हिँड्न होइन, केही त अब गाएर हुन्छ, अब केही त गरेर अब जिन्दगी पाल्नु पर्यो, मलाई कसले पाल्छ र? अनि त्यही नै हो, अब मलाई मारेर फाल्छु भन्छ होइन। जापानदेखि नै छुरी हान्ने गर्यो, पहिले यहाँदेखि नै पिट्थ्यो पिट्न त, अनि मैले सहेर बसेँ, अरूलाई पनि भनेन कि। अनि उहाँ जापानमा पनि भन्नुहुन्थ्यो मगरसँगले, भन अरूलाई नि गर न भनेर भन्दै थियो। अब बुढा हो, किन त्यस्तो गर्नु, राम्रै गर्छ होला, छोरी त्यत्रो भयो, बिहा भएको 15 वर्ष भइसक्यो, किन यस्तो गर्ला र भनेर बसेँ होइन। आफ्नो दुःखहरू आफ्नो मनमा राखेर बसेँ, कसैलाई पनि भनेन। लास्टमा आएर छुरीहरू हान्यो, त्यस्तै भयो।
धेरै धेरै धन्यवाद रेखा बहिनी। आफ्नो आत्मबल बढाउनु होला, मनोबल बढाउनु होला, हिम्मत बढाउनु होला। यो संसारमा एकजनाले छोड्दैमा संसार सकिँदैन, जिन्दगी सकिँदैन। अब सङ्घर्षका दिनहरू यहाँका बल्ल सुरु भएको छ। हिम्मत नहार्नुहोला, आफ्नो साङ्गीतिक क्षेत्रलाई अझ निखारेर अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट तपाईँलाई यही शुभकामना।
हजुर, सबैलाई मेरो पनि मेरो तर्फबाट नि धन्यवाद, त्यही भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा एकजना पीडित चेली जोसँग हामीले कुराकानी गऱ्यौँ, यहाँहरूले हेरिरहनुभयो। रेखा थापा मगर बागलुङकी चेली आजभन्दा 6 वर्ष अगाडि उनी वैवाहिक बन्धनमा बाँधिएर आफ्नो श्रीमानसँग जापान गएकी थिइन् र केही समयसम्म राम्रो थियो सम्बन्ध। विगत 8 महिना अगाडिसम्म पनि राम्रै थियो। चरम यातनाहरू पनि भोगेर सहेर उनले आफ्नो घर नतोडौँ भनेर सहेरै बसिरहेकी थिइन्। तर त्यसको फलस्वरूप अहिले उनी भिसा सकिएर नेपाल आएकी छन्। जस्ताको त्यस्तै 3 वर्ष कमाएको सम्पत्ति पनि आफ्नै उनकै श्रीमानले खाइदिएपछि अहिले यी चेलीको बिचल्ली भएको छ। काठमाडौँको ठाउँमा हिँडेको पैसा लाग्छ, खाएको पैसा लाग्छ, सुतेको पैसा लाग्छ, उठेको पैसा लाग्छ, थुकेको सम्म पनि पैसा लाग्ने ठाउँमा कसरी बाँचेकी हुलिन् यी चेली। हामी सबैले यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिउँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी यहाँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।